सुनकोशी गाउपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। भौगोलिक बनावटको हिसाबले दुई भाग जस्तो देखिएको छ। तल्लो भाग गढतिर भेग र माथिल्लो मध्य भाग जस्तै छ, चाहिँ अब उच्च भाग भनेर महाभारतमा पुगेको पनि छैन। यस्तो किसिमको बनोट भएको र भेगीय हिसाबले यो वडा अलि अति विकटै विकट जस्तै जस्तै छ चाहिँ तल्लो भेग र माथिल्लो भेग। वडा कार्यालयको सेवा सुविधाको हकमा समान ढङ्गले सबैलाई उत्तिको पहुँचको आधारमा नभइकन केही छेउमा परेको वास्तविकता छ। यो चाहिँ हामी निर्वाचन पश्चात 2074-75 को बजेट विनियोजनको शीर्षकदेखि मैले सुरु गर्न लागेँ। चुनावी बजेट जस्तै गरी गयौँ, जसका कारण अलि अन्यलता पनि थियो, गाउँपालिकाको अन्यलता थियो। यो अन्यलतामा बजेट विनियोजन गर्दा केही बजेट चाहिँ गाउँपालिकाको विभिन्न कार्यालयहरू पनि यसमा मिसिएर चाहिँ विभाजन गर्ने सन्दर्भमा हामीले हाम्रो वडालाई 2 करोड चाहिँ विनियोजन गर्ने जिम्मेवारी थियो, जसमा शिक्षा, स्वास्थ्य, सिँचाइ, सडकहरूलाई पहिलो प्राथमिकतामा राखेर हामीले बजेट विनियोजन गऱ्यौँ। र प्रमुख एजेन्डा चाहिँ हाम्रो विद्युतीकरणलाई थियो, जसमा विद्युत सुनकोशी गाउपालिका वडा नम्बर 6 अन्तर्गत शीतलपाटीका साबिकका 635 मा विद्युतीकरण नभइरहेको अवस्थामा 50 लाख चाहिँ विद्युतलाई विनियोजन गरियो। साबिकको 5 नम्बर वडा र 3 नम्बर वडाको सारीछाप भन्ने बस्ती बाहेक फाटफुट भौगोलिक विकटताले अति टाढा भएका चाहिँ केही घरहरू एक दुई घरदेखि बाहेक यो साबिकको दुईवटा वडामा विद्युतीकरण भएको छ।
74-75को यहाँ 50 लाख यो विद्युतमा परेको थियो। यो 50 लाख विद्युतको पनि उपभोक्ता समितिको सचिव हो। सानो बजेट, छोटो थोरै पुँजीबाट हामीले काम गर्थ्यौँ भने अहिले हामीले सञ्चालन पनि त्यही आधारबाट राम्रो भएको छ र यो विद्युतको बारेमा हामीले आरोह अवरोह धेरै खट्यौँ। अहिले हामीले चाहिँ कार्य सम्पन्न गरेका छौँ। यो साबिकको 5 नम्बर वार्ड र साबिकको 3 नम्बर वार्ड हाम्रो लगभग 400 450 धुरी बत्ती हामीले झलमल पारेका छौँ, बत्ती बालेका छौँ।
74-75को 50 लाखको के अरे विद्युत विस्तार लाइनको बजेटबाट र 4, 5 र 3 बत्ती समारोह बलेको नबलेकोमा मैले जानकारी गराएको छु। कहाँ गराएको छु भनेदेखि विद्युतलाई र केन्द्रीय नेताज्यूलाई सम्म मैले जानकारी राखेर उहाँहरूलाई पनि बत्तीको विस्तार गरिदिएदेखि हुन्थ्यो भन्ने विचारबाट मैले कुराकानी राखेको छु। म अब सडकमा आउन लागेँ, कारण के हो त, मैले सारा ऋण काटेर भने पनि बत्ती विस्तार लाइन गरेर टेक्निसियन खर्चको लागि हामीलाई पुगेन। आएर हेरिदिएर तपाईँहरूले जानकारी दिएदेखि हुन्थ्यो भन्ने कुरा राखेको छु। तर वास्तविक भन्ने हो भने बत्ती साह्रै दुःखले बाल्यौँ हामीले। त्योभन्दा अगाडिको पनि मैले वास्तविक भन्ने हो भनेदेखि कति 94,751 रुपियाँ नाम मेरो पकेटबाट गरेर काम गराएको छु।
गत वर्षको बजेटमा सुनकोशी गाउपालिका वडा नम्बर 6 को अति नै विकट ठाउँ चुली भन्ने ठाउँलाई चुली भालुखोला चाहिँ बाटो सडक जोड्ने भनेर 10 लाख विनियोजन गरेको थियो। त्यो 10 लाख विनियोजन गर्दा त्यसले त्यो बाटो चुली पुगिकन भालुखोला हुँदै 7लाई जोड्ने बाटो लक्ष्य अनुरूप सफल भएन, किन चट्टानका कारण बाटो चाहिँ जति सोचेको थियो त्यति हुन नसके पनि दलित बस्तीमा बाटो पुर्याउन सफल भएका छौँ। अरू हामी सडकको सन्दर्भमा खाल्टे गाउँघरको सडकलाई स्तर उन्नति भनेर 7 लाख विनियोजन गरेका थियौँ। त्यस पछाडि यसको स्तर उन्नति चाहिँ के भने गाडी चल्न नसक्ने अवस्थाको थियो, जर्जर अवस्था भएको थियो। चाहिँ ट्र्याक ओपन त चाहिँ गरिबी निवारणले बाटो खोलिदिएको थियो, तर त्यो अवस्था अलि त्यसलाई चाहिँ गाडी गुड्न सक्ने मर्मत सम्भार भएको छ भने खरे अमारेको बाटो, भन्ज्याङ डाँडा अमारेको बाटोलाई हामीले 6 लाख विनियोजन गरेका थियौँ।
त्यो चाहिँ स्तर उन्नति भएर केही ठाउँमा सोलिङ भयो, ड्रेन काट्ने काम भयो र त्यो पनि बाटो सुधारात्मक रूपमा रहिरहेको छ भने हामीले अन्य बाटाहरूलाई पनि स्तर उन्नति गर्ने सन्दर्भमा र कतिपय अधुरा भएका बाटाहरूलाई चाहिँ हामीले त्यसलाई सुधार गर्ने सन्दर्भमा अगाडि बढाएका थियौँ भने यो वडा नम्बर 6 अन्तर्गत यो चाहिँ तीन खोप्रे न्यारबारीका बस्तीहरूबाट खोलातिर झर्ने किसानहरूको चाहिँ कृषि सडकको रूपमा बाटो विस्तार गरेर खेतीयोग्य जमिनहरूमा कृषि प्रवर्धनका लागि बाटोहरू अति आवश्यकता भन्ने महसुस गरी टारी, खस्रेटार, तीन खोप्रे यता सात बिसेका सडकहरूलाई पनि चाहिँ खोलासम्म झार्ने प्रयत्नका बावजुद बजेटहरू विनियोजन गरिएको थियो र हामीले विभिन्न टोल बस्तीहरूमा थुप्रै सडकहरूलाई चाहिँ स्तर उन्नति र अगाडि बढाउने कामहरू गर्यौँ भने यो भलायटार, नेउपानेटार भलायटारको चाहिँ सडक कानडुङ्ग्री जोड्ने भनेर बजेट विनियोजन गरेका थियौँ। सम्भवतः कानडुङ्ग्री जोड्न नसके तापनि भलायटारको बस्ती जनजातिहरूको बाहुल्यता भएको बस्तीमा बाटो पुर्याएर त्यसलाई स्तर उन्नतिका लागि पनि यस वर्ष पनि बजेट हामीले चाहिँ केही विनियोजन 4 लाख विनियोजन गरेका छौँ भने दलित बस्तीहरू साबिकको 7, 8, 9 का दलित बस्तीहरूमा पनि प्रत्येक बस्तीहरूमा केही बाटाहरू नपुगेका थिए भने हामीले पुर्याएर तत्पश्चात खोला जाने बाटो पनि यो कृषि सडकको रूपमा धोबी खोला समेत पुग्ने गरी भनेर हामीले बजेट विनियोजन गरेका थियौँ। सम्भवतः खोला झर्न सकेन भने समग्रमा हामीले 75-76वटा योजना चाहिँ 74-75मा योजनाहरूलाई बजेट विनियोजन गरेर सम्पन्न भए। 75-76को योजना छनौट गर्ने सन्दर्भमा टोल बस्तीहरूबाट योजनाहरू छनौट गर्ने काम भएको छ भने जे जति योजना आए ती सबै सम्बोधन हुन सकेनन्। पहिलो प्राथमिकतामा कुन राख्ने, कुन चाहिँ अति आवश्यकता हो भन्ने टोल बस्तीबाट नआउने र समग्रमा धेरै योजनाहरू आइसके पश्चात छनौट गरेर योजनाहरूलाई प्राथमिक गर्न बहुतै असिलोको बावजुद 75-76मा पनि लगभग लगभग 74-75का जस्तै योजनाहरू छनौट भए, जस अन्तर्गत हामीले ठोस कामहरू चाहिँ देखाउन विद्युतलाईदेखि बाहेक अन्य समग्रमा सानातिना योजनाहरूलाई नै सम्बोधन भयो। विद्युतलाई गाउँखर्क र सारिसा बस्तीमा विद्युतीकरण हुन बाँकी रहेको अवस्था थियो, जसमा हामीले यस वर्ष गाउँपालिका मार्फतको बजेट र वडा नम्बर 6 मा प्राप्त भएको बजेट सहित गरेर 40 लाख विनियोजन गरेका छौँ। जसको पोलिङको काम सुरु भइसकेको अवस्था छ भने सायद त्यो 40 लाखले विद्युतीकरण हुन्छ होला जस्तो लाग्छ। नभएमा आर्थिक वर्ष 76-77ले पनि सम्बोधन गरेर विद्युत विस्तार पुरा हुनेछ। शिक्षाको सन्दर्भमा हाम्रो विद्यालयहरू अस्तव्यस्त अवस्थामा थिए। युएसएआईडी अमेरिकन प्रोजेक्ट, जसले अमेरिकाका सुविधायुक्त विद्यालयको भौतिक संरचना मोडेलमा विद्यालयलाई निर्माण गर्ने भनेर निर्माणाधीन अवस्थामा भइरहेका भवनहरू भत्काएर अहिले चाहिँ तल भाडामा जग्गा लिएर ट्रसहरू हालेर पढाइ सञ्चालन गरेका छौँ भने 2 वर्ष पछाडि त्यसको संरचनाहरू तयार हुनेछ। अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन गराउन अहिले कक्षा 7 सम्म सञ्चालन गरिएको छ।
नमस्ते, म शङ्कर प्रसाद उप्रेती, श्री दीर्घ प्रदीप मावि खाल्टे अर्थात् यस विद्यालयको प्रधानाध्यापक, नेपाल शिक्षक महासङ्घ सुनकोशी गाउँपालिकाको अध्यक्ष, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको प्रदेश सदस्य। यस दीर्घ प्रदीप माविमा 2072 सालको विनाशकारी भूकम्प पश्चात यहाँका भौतिक संरचनाहरू सबै प्रयोग गर्नका लागि उपयुक्त नहुने अवस्थामा पुगेका थिए। तत्पश्चात विद्यालय पुनर्निर्माणका लागि विभिन्न निकायहरूबाट प्रयास भए तापनि अन्ततः USAID NRES प्रोजेक्टबाट गत वर्ष यस विद्यालयको पुनर्निर्माणको लागि प्रयास सुरुवात भयो अथवा प्रक्रिया अगाडि बढ्यो। यो प्रक्रिया अगाडि बढ्ने सिलसिलामा सुरुवाती चरणका प्रक्रियाहरू लगभग लगभग अन्तिम अवस्थामा पुगिसकेको छ र अहिले टेन्डर आह्वान भइरहेको छ। कुन कन्स्ट्रक्सन कम्पनीले यसको जिम्मेवारी लिने भयो भन्ने कुराको निर्धारण हुन्छ र त्यस समयपछि मात्रै यसको लागत कति हो भन्ने कुरो फाइनल हामीले थाहा पाउन सक्छौँ। अहिले चाहिँ टेन्टेटिभ 25 करोडको एराउन्डमा यसको बजेट निक्लिन्छ र टेन्डर पनि त्यसैको आसपासमा निर्धारण हुन्छ भन्ने हामीले बुझेका छौँ। यस अवस्थामा USAID को NRES यस प्रोजेक्टलाई उसले तयार गरेको नक्सा अनुसार निर्माण गर्नलाई यो सम्पूर्ण हाम्रो यो 34 रोपनीको एरिया पूर्ण रूपले खाली गरिदिनु पर्ने भन्ने निर्देशन र सम्झौता पनि त्यही भएको हुँदा हामीले गत भदौबाट नै यो यस विद्यालयलाई अन्यत्र TLC को रूपमा चाहिँ अन्यत्र सार्दै लगेका छौँ र यो सार्ने क्रम पनि अहिले कक्षा कोठाहरू सार्ने क्रम चाहिँ अन्तिम भइसक्यो। अफिसहरू अझै पनि सार्न बाँकी रहेको छ र यो सार्ने क्रम चलिरहेको अवस्था हुनाले अहिलेको पठन पाठनमा चाहिँ अलिकति समस्याहरू देखिएको छ र त्यो समस्याहरू हामीले क्रमशः हल गर्दै जाँदैछौँ। हामीले अहिले लगभग 10 रोपनी जग्गा लिजमा लिएर अस्थायी भवनहरू निर्माण गरिसकेका छौँ र यो क्रम पनि अन्तिममा पुगेको छ। हामीलाई NRES प्रोजेक्टले हामी एउटा भवन मात्रै बनाउँदैनौँ, भौतिक संरचना मात्रै हामी निर्माण गर्दैनौँ, हामी पूर्ण रूपले कम्प्लिट विद्यालय को पुरा गरेर मात्रै, कम्प्लिट विद्यालय निर्माण गर्ने काम पुरा गरेर मात्रै हामी छाड्नेछौँ। सुनकोशी गाउँपालिकाको तर्फबाट अहिले चालु वर्षमा 4 लाख र गत वर्ष 5 लाख गरी गाउँपालिकाको तर्फबाट 9 लाख त्यसमा खर्च भएको छ। शिक्षा कार्यालयको तर्फबाट 5 लाख खर्च भएको छ। अन्य 5 लाख जति यस विद्यालयको तर्फबाट खर्च भएको छ र बाँकी जनश्रमदानको रूपमा खर्च भएको छ। लगभग 25 लाखको हाराहारीमा यो TLC निर्माणको लागि खर्च भइसकेको स्थिति छ। स्थानीय सरकारको शास्त्र सहयोगको कुरा अब म नेपाल शिक्षक महासङ्घको अध्यक्ष पनि भएको, गाउँ शिक्षा समितिमा पनि रहेको र हरेक यस सुनकोशी गाउँपालिकाको शिक्षासँग सम्बन्धित रहेको हुनाले मलाई पुरै जानकारी छ कि साथ सहयोग चाहिँ पोजिटिभ छ, तर जति त्यो समय दिनुपर्ने हो, जति चाहिँ नि सोच्नुपर्ने हो यसको बारेमा, यसलाई जति प्राथमिकता दिनुपर्ने हो त्यो प्राथमिकतामा नपरेको चाहिँ स्थिति हो। यो चाहिँ अलिकति खड्किरहेको अवस्था छ।
शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ र प्राथमिकतामै राखेर सोच्नुपर्छ र चिन्तन गर्नुपर्छ भन्ने चाहिँ यो मेरो अनुरोध छ। अब
अन्य विद्यालयहरूको हकमा पनि गुणात्मक शिक्षा प्रदान गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेको अवस्था छ। भौतिक संरचनाको सन्दर्भमा ग्रामकाली अमारेमा एडिबीले भवनहरू निर्माण गरिदिने भनिएको छ, जसमा चाहिँ अहिले भइरहेको भवनमा पनि बाल मैत्री कक्षाहरू सञ्चालन गर्न प्लान नेपालको सहयोगमा ह्यान्ड्स नेपालले त्यसका बाल कक्षा, कक्षा 1, 2, 3 गरी 4वटा कक्षाहरू चाहिँ सुधारात्मक कार्यक्रमहरू ल्याई विद्यार्थीहरूलाई आवश्यक पर्ने शैक्षिक सामग्री समेत उपलब्ध गराउने भनेर कक्षा कोठाहरूलाई गुणस्तरीय शिक्षा दिन सकिने खालको मर्मत सम्भार भएको छ। र
नमस्कार, म टिकाजङ थापा, म यस श्री ग्रामकाली माध्यमिक विद्यालय अमारेको प्रह। यस विद्यालय भनेको 2043 सालमा स्थापना भएको, स्थापनाका संस्थापक प्रह हाम्रा चेतराज सर हुनुहुन्थ्यो र व्यवस्थापन समितिका अध्यक्ष टेकमान सिंह थापा हुनुहुन्थ्यो। उहाँ परलोक हुनुभयो, दुवैजना परलोक हुनुभयो। अब 43 सालदेखि हालसम्म यस विद्यालय अग्र स्थानमा अगाडि बढ्दै आइरहेको छ। म 2050 साल वैशाख 10 गते यस विद्यालयमा आएर हाजिर भएको छु। म यस विद्यालयमा अब विद्यार्थीको चाप, विद्यार्थीको सेवा क्षेत्र पर्याप्त मात्रामा भएको कारणले अब यहाँ चाहिँ हामीले के कसरी सकिन्छ भनेर यस विद्यालयलाई प्रावि स्तरबाट निमाविमा लानको लागि हामीले धेरै धेरै पहल गऱ्यौँ। अब वरपर छरछिमेकमा विभिन्न किसिमका डिपोजिट रकम राख्नको लागि पनि हामीले चन्दा उन्दा पनि सङ्कलन गऱ्यौँ र हामीले चन्दा सङ्कलन गरेर यस प्राविलाई निमावि स्तरमा लैजान हामी सक्षम भयौँ। यहाँ आएर 58 सालदेखि प्रह काम गरेर यस विद्यालयको प्रह काम गरेर अहिले 76 साल आजको दिनसम्म पनि म यहाँको विद्यालयको प्रह भएर चलाइरहेको छु। यस विद्यालयको पढाइका गतिविधिहरूको बारेमा अब हामीले स्पष्ट भन्नुपर्दा धेरै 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 यस गाउँका सेवा क्षेत्रका अभिभावकज्यूहरूले धेरै परिश्रम गर्नुभयो, धेरै दुःख गर्नुभयो, धेरै चन्दा दिनुभयो। अब यहाँ धेरै लगनशीलता छ उहाँहरूको। हाम्रा बालबालिकाहरूले पनि अब त्यही अनुसारको चाहिँ यहाँ शिक्षाको लागि उन्नति प्रगति भएको देखेर उहाँहरू यो सेवा क्षेत्रभित्रमा धेरै नै यहाँ भर्ना अभियानमा लम्किँदै आउनुभयो। विद्यार्थी सङ्ख्या बढ्दै गयो, चाप बढ्दै गयो। यहाँबाट टाढा टाढा जानुपर्ने मावि पुग्नलाई धेरै टाढा समस्या परेको हुनाले अब हामी मावि पनि सञ्चालन गर्ने भनेर फेरि अर्को पहल गरेर हामीले विभिन्न किसिमका अब शिलालेख अथवा भागवत लगाएर रुपियाँ उठाएर फेरि चन्दा सङ्कलन गरेर अनि हामी त्यसलाई चाहिँ फेरि मावितर्फ हामीले चाहिँ अनुमति प्राप्त गर्नलाई तयार भयौँ, सफल भयौँ, अनुमति प्राप्त भयो। र अहिले अनुमति त प्राप्त भयो, तर शिक्षक दरबन्दी सङ्ख्या भने हालसम्म एकदम न्यून रहेको। यहाँ प्रावि केही समय अगाडिसम्म प्रावि दरबन्दी भनेको मात्र 3वटा, प्रावि निमावि रात 2 र प्रावि रात 2 गरेर जम्मा स्थायी सङ्ख्या म मात्रै हो, म एउटा मात्रै हो। यसरी सञ्चालन हुँदै आइरहेको यस विद्यालयमा अहिले हाम्रा अभिभावकज्यूहरूको धेरै पसिना गएको छ, धेरै बोका पाठा खसी बाख्रा बेचबिखन गर्नुभयो, यहाँ लगानी गर्नुभयो। यसलाई कसरी उत्कृष्ट हुन्छ भन्ने सोचेर उहाँहरूले धेरै नै अगाडि बढ्नको लागि निरन्तर प्रयास गर्नुभएको यो सफलतामै गइरहेको छ। हाल अहिले अब हामीलाई त्यसभन्दा पश्चात अब यहाँ एउटा प्रावि रात दिउँ न त भनेर तत्कालीन जीसीएल चन्द्रप्रसाद लुइटेलज्यू यस विद्यालयमा उपस्थित हुनुभएको कारणले, विद्यार्थीको सङ्ख्या देखेको कारणले उहाँले चाहिँ एउटा प्रावि रात दिनुभयो। अनि अहिले प्रावि रात अथवा निमावि रात अनि एक दुईटा निमावि रात, दुईटा प्रावि रात, तिनटा प्रावि रात र अहिले अन्यत्र विद्यालयबाट सरुवा हुनुभएको विक्रम केसी सर समेत दुईटा स्थायी दरबन्दी यसरी रहेको यस विद्यालयमा अहिले तत्कालीन गाउँपालिकाबाट एउटा मावि अनुमति र एउटा निमावि अनुमतिको लागि उहाँले अब रकम छोडिदिएको छ भन्नुभएको छ। विद्यार्थी सङ्ख्या भनेको अति उच्चतम सङ्ख्यामा हाम्रो यस विद्यालयमा विद्यार्थी छन्। के कसरी शैक्षिक गुणस्तर उपलब्ध गराउन सकिन्छ? अब जब एउटा राजन दाहालजीले एउटा चारकोठी भवनको लागि यो पहल गरिदिनु भएदेखि अहिलेसम्म हामी आएर यो अवस्थामा बस्न पाएका छौँ। यो प्लानले अलिकति केही सहयोग पुर्याइरहेको छ। अब यसको अवस्थामा जबसम्म हाम्रो इसिडीदेखि 3 कक्षासम्म बसाइ व्यवस्थापनको लागि थोरै सहयोग अहिले हामीलाई प्लानले नै गरिरहेको हो। अब ती अलिकति बालबालिकाहरूलाई चाहिँ कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ, जग कसरी बलियो बनाउन सकिन्छ भन्नेको बारेमा उहाँहरूले ती बालबालिका जम्मा गर्नको लागि विभिन्न खेल सामग्रीहरू पनि उहाँले अलिकति हामीलाई सहयोग गर्नुभएको छ। त्यसको साथसाथै हामीलाई यो विद्यालयमा के अरे अफिस कोठामा हामीलाई प्लान नेपालद्वारा नै हामीले सहयोग पाइरहेका छौँ। यो ट्रस्ट भवन यो प्रधानमन्त्री राहत कोष भनेर शिक्षा समन्वय इकाइले दियो। अहिले त्यसमा यी बारफेर गरेर हामी दुईवटा कक्षा सञ्चालन गरेका छौँ। त्यतिखेरको अवस्थामा त्योभन्दा अगाडि यो चार कोठी बिल्डिङ आरसिसी भवन केही समय पारेर हामीलाई शान्ति मन्त्रालयबाट केही रकम पर्दै जान्छ, यो पञ्चवर्षीय हो, यसलाई चाहिँ यो गर्न सकिन्छ भन्नेको भरले एउटा यो दुई कोठे भवन त्यो तल अगाडि भएको हाम्रो त्यो शान्ति मन्त्रालयबाट परेको भवन हो। अब त्यसलाई रकम पनि समयमै दिइदिएको भए हामी त्यो 12-14 लाख रुपियाँ भन्न त्यो 15 लाख थियो, अब त्यतिखेर 15 लाख सम्पूर्ण समयमा आइदिएको भए हामी अर्को खालको भवन निर्माण गर्थ्यौँ होला। तर त्यसलाई 2 लाख रुपियाँ दिने अथवा कतिखेर कसरी गर्ने भन्दा हुँदाहुँदै हामीलाई त्यही दुई कोठे भवनमा अहिले त्यसलाई त्यत्तिकै स्थापित रहनु परेको छ। रेड क्रस उपशाखा शीतल पार्टीले अब हामीलाई चाहिँ एउटा शौचालय निर्माणको लागि उहाँले ठुलो सहयोग पुर्याएर र त्यही अवस्थामा अहिले शौचालय एउटा हाम्रो राम्रै बन्न पुगेको छ। नृत्यका लागि पोसाक अथवा एउटा सामान्य रूपमा पनि पोसाक प्रदान गर्यो अथवा एउटा बालबालिकाहरूलाई टिफिन बट्टाहरू प्रयोग त्यो पनि हामीलाई चाहिँ उसले हामीलाई चाहिँ जिम्मा लगायो। त्यसभन्दा पश्चात आएर हामीलाई अलिकति वाद्यवादन अथवा मादलहरू भए अथवा एउटा हामीलाई चाहिँ साउन्ड सिस्टमहरू यो पनि सहयोग गरेको छ। हामी रेड क्रसलाई पनि हाम्रो तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। 2069 सालबाट हाम्रो एसईको चाहिँ हामीले आफैले सञ्चालन गर्न पायौँ। त्योभन्दा अगाडि पनि हामीले 9, 10 त चलाएका थियौँ, तर खाल्टेसको सहमति लिएर चलाएका थियौँ। हाम्रो यस विद्यालयबाट उत्तीर्ण भएका हाम्रा भाइ बहिनीहरूको गुणस्तरको लागि भन्ने हो भने अब ए ग्रेड ल्याउन सफल भएका अब भाइ बहिनीहरू धेरै नै अथवा त्यहाँ धेरै नै फेला परेका छन्। अब बाहिर रहेका अभिभावकहरू हेर्न सक्नुहुन्छ यस विद्यालयबाट एसई दिएर गएका बालबालिकाहरू कहाँ पुगेका छन्, कस्तो गुणस्तर थियो, कतिसम्म अङ्क अहिले कुन कुन रूपमा पढ्दैछन् भन्दा कोही अब इन्जिनियर पढ्दैछन् अथवा कोही डक्टर पनि पढ्दैछन्। अब त्योभन्दा पश्चात अब हामीलाई अब धेरै विद्यार्थीको चाप बढ्दै गयो, गुणस्तर हामीले चाहिन्छ भनेका थियौँ, गुणस्तरको लागि हामी धेरै लागि परेका थियौँ, तर पनि अलिकति केही त्यत्रो गुणस्तर बढाउनको लागि अलि असम्भव देखिए तापनि खासै भन्नुपर्दाखेरि हाम्रो यस सुनकोशी गाउँपालिकामा रहेका माविहरूमा हामी कुनै पनि विषयमा हामी त्यति पछि पर्नु परेको थिएन। हामीले स्थानीय सरकारबाटै भएका यी हामीलाई त्यो 4 लाख रुपियाँ कतिको 4.5 लाख रुपियाँको यो फर्निचरहरू निर्माण भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। र अनि त्योभन्दा पछाडि पनि अब हामीलाई विभिन्न सहयोग गर्दै आउनुभएको। यी हामीलाई एक दुईवटा दराजहरू र यहाँ एक दुईवटा यी तिन चारवटा टेबलहरू यो भर्खरै स्थानीय सरकारबाटै तयार भएर आएका हुन्छन्, अब भएका छन्। अब त्योभन्दा पछाडि अहिले स्थानीय सरकारले या हामी छौँ, यसको लागि चिन्ता नमान्नु भनेर अलिकति अहिले मलाई अलिकति के फरक लाग्यो भन्नु होला भने कि मावि अनुमति भने दुईवटा थपिदिएको भयो भने त्यो प्रावि हामीलाई चाहिएको थिएन, प्रावि हाम्रो फुलफिल थियो भन्दा हुन्छ। प्रावि नभएर हामीलाई मावि नै एउटा बढाइदिएको भए पनि हुन्थ्यो, नभए पनि अन्य कुनै भइरहेको विद्यालयबाट एउटा सरुवा मावि ल्याइदिएर अनि त्यो एउटा अनुमति थप्यो भने अनि जम्मा हाम्रो पोहोर दिएको अनुमति शुद्ध हामीलाई तिनवटाको अवस्था हुँदाखेरि पनि अनि हामी घुँडा टेक्न सक्थ्यौँ होला +2तिर, नत्र त हामीलाई त्यहाँ गाह्रो छ नि।
The summer is gone and the days grow cold, and the days grow cold. For summer is gone and the days grow cold.
निजी आय स्रोत भनेको अहिले हामीलाई अमारेमा रहेको एउटा सुन्दर पोखरी, अब उतिखेरै भन्नुपर्दाखेरि अमरावती पोखरी भन्थे अरे त्यसलाई। अब यतातिर भन्नुपर्दाखेरि यहाँ रूपाताल, यतापट्टिको अमरावती पोखरी भएको कारणले नै अब यो अहिले हाम्रो जिल्लाकै नमुना पोखरी हो यो। पोखरीबाट चाहिँ हामी आस्था लिन सक्छौँ कि त्यसमा माछा पालनहरू गरेर के गरेर भन्ने यति मात्रै हो हाम्रो निजी आय स्रोत। अनि हाम्रो ग्रामकाली यी नै देवीको नाम उच्चारण गरेर नै हाम्रो विद्यालयको नाम ग्रामकाली मावि भनेर राखिएको हो। मावि दरबन्दी मात्रै खाँदिएको भए डिपोजिट रकम फेरि हामी देउसी खेल्ने थियौँ भन्ने हाम्रो विचार छ।
हाम्रो अनुरोधमा अमारे माविमा निमावि अनुदान 1 र मावि अनुदान 1 गरेर दुईवटा अनुदान, प्रावि शिक्षक एकजना चाहिँ काजमा पठाएको अवस्था छ। महाकाली निमावि गाउँखर्कलाई पनि 4वटा कक्षा कोठा सुधार गर्ने भनिएको छ।
नमस्कार, मेरो नाम राजकुमार थापा हो। म यस श्री महाकाली निमावि गाउँखर्क सुनकोशी गाउँपालिका 6 सिन्धुलीको प्रधानाध्यापक हुँ। यहाँको स्थितिको बारेमा मैले यहाँहरू समक्ष निवेदन गर्नुपर्दा कक्षा 1-8 चलेको विद्यालयमा जम्मा 10 जना शिक्षक आवश्यक पर्दो रहेछ गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ। सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि 3 वर्षका बालबालिकालाई 18 वर्षको उमेरसम्म मिठो शिक्षा दिनुपर्छ। घर, विद्यालय र सरकार मिलेर यो मेरो निवेदन हो। कमसेकम एउटा बालकोटा अनिवार्य चाहिन्छ। प्रधानाध्यापकले पढाउन नभ्याउने हुनाले 8सम्म चलेको विद्यालयमा 800 पूर्णाङ्क हुन्छ, त्यसमा 8 जना शिक्षक चाहिन्छ, एउटा बालकोटाले 9 जना हुन्छ। अब प्रधानाध्यापकले त अब उनको प्रशासनले गर्दामा त्यति राम्रो गरी खुलेर पढाउन भ्याउनुहुन्छ जस्तो मलाई लाग्दैन र त्यसलाई 10 जना शिक्षकको चाहिँ आवश्यक देखिन्छ। एउटा सहयोगी कर्मचारी चाहिन्छ, त्यो चाहिँ सहयोगी कर्मचारी हुनुहुन्छ। यो 72 सालको भूकम्पले दसैँ कोठामा रातो टिकट टाँसेर गएको हुँदा अहिले जिल्ला आयोजना कार्यान्वयन इकाइबाट रु 61,85,000 को 4 कोठे आरसिसी भवन दिएको छ र त्यो आरसिसी भवन लगभग लगभग पुरा भएर अब फर्सट हुनमा पुगिरहेको छ। अफिस कोठाको लागि चाहिँ फर्निचरहरू हरेक चिजको अभाव भयो, त्यसलाई चाहिँ संशोधन गर्न अथवा त्यसलाई निर्माण गर्नलाई आवश्यक देखिन्छ। अरू विद्यालयमा जुन चाहिएको फर्निचर विद्यार्थीको लागि पर्याप्त मात्रामा भइसकेको छ र 10 कोठामध्ये 4 कोठा त आरसिसी भवन भयो अनि 2 कोठा निर्माण भयो, अब 6 कोठा भयो। त्यसमध्ये अब बनाउन 4 कोठा चाहिँ निर्माण गर्न बाँकी छ विद्यालय र 2टा कोठा चाहिँ मर्मत गर्नुपर्ने भएको हाम्रा हजुर यहाँहरू समक्ष देख्न सकिन्छ।
गठन गर्नको लागि आज हामी आएका छौँ। त्यसै गरी गाउँपालिकाको अस्ति भर्खरै बसेको 3 दिन मात्र भयो, त्यो इन्ट्रेक्सन मिटिङमा पनि हाम्रो यो रिलिफ नेपालद्वारा यो सुनकोशी गाउँपालिकाहरू मध्येबाट एउटा स्कुललाई चाहिँ यो टोयलेट बनाइदिने अनि त्यसपछि यो धारा बनाइदिने भनेर भनेका थियौँ।
यो 4 कोठे विद्यालय आरसिसी भवन बनाउनको लागि चाहिँ मैले स्थानीय सरकार सुनकोशी गाउँपालिका सिन्धुलीलाई सधैँ सम्झिनुपर्छ, उहाँको ठुलो देनै हो। अति राम्रो सहयोग छ, अझै पनि सहयोग पाइन्छ भन्ने आशा एवं विश्वास गर्दछु। खेलकुद सामान चाहिँ यो गाउँपालिकाबाट पनि हामीलाई नेट, भलिबल, फुटबल बेला बेलामा पठाइदिरहेको छ, तर त्यो चिज चाहिँ के भन्छ भनेदेखि अब खप्ने चिज नहुनाले अहिले वेस्ट भइरहँदो रहेछ। यतिखेर पठाएको सामानहरू वेस्ट भइसकेको हुनाले फेरि आवश्यक भएको महसुस गर्दछु। बाल क्लास चलाउन धेरै प्रयास गरेको, सम्बन्धित निकायबाट नै कोटा नदिएको हुनाले अहिलेसम्म सफल हुन सकेका छैन। यस विद्यालयको यहाँहरूको सहयोग र सद्भावनाले उत्तरोत्तर प्रगति होस्, म यही नै यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हवस् त, धन्यवाद।
शिक्षा क्षेत्रमा 8वटा विद्यालयहरू थिए। यस वर्ष चैनपुर पञ्चकन्यामा निमावि अनुदान एकजना थप्ने गरी व्यवस्था मिलाइएको छ।
सम्पूर्णमा मेरो नमस्कार छ। मेरो नाम मिन कुमार कार्की। म यस सुनकोशी गाउँपालिका वडा नम्बर 6 को श्री पञ्चकन्या आधारभूत विद्यालयको र म यहीँको स्थानीय अब चाहिँ वासी हुँ। यही वडा नम्बर 6 घुमाउने चैनपुरकै स्थानीय वासी हुँ। हामीले 2064 सालबाट कक्षा 6 अपग्रेड गऱ्यौँ। दरबन्दी कोटा नपाएर हाम्रो प्राइमरी मात्रै अब चाहिँ दरबन्दी कोटा थियो, निभावी तहको थिएन। हामीले निजी स्रोतबाट 3-4 जना शिक्षकलाई चाहिँ देउसी चन्दा भैलो गरेर हरेक गरेर अब चाहिँ हामीले हालसम्म अब चाहिँ गत वर्षसम्म हामीले टिकाइराखेका थियौँ। जिल्ला समन्वय इकाइबाटै इकाइ मार्फत चाहिँ एउटा चाहिँ निभावी तहको अनुदान कोटा प्राप्त भयो। स्थानीय सरकारबाट अब हामीलाई यो केही राहत अब चाहिँ आएर हामीले यसलाई चाहिँ अब जस्तो मर्मतहरू फुटेको चर्केको ठाउँमा टालटुल गरियो। रेड क्रसले भनेको हाम्रो यहाँ बनाएको त्यही एउटा शौचालय मात्रै नै हो। यो 2073-74 यो बिल्डिङ भनेको 19 लाखको हो। स्थानीयबाट हाम्रो जनसमुदान अब जिल्ला समन्वय इकाइबाटै हो। शिक्षा क्षेत्रमा स्थानीयले हामीलाई अब केही अब सहयोग अब गरेकै अब हामीले अब पाएका छौँ। अघिल्लो वर्ष चाहिँ अब 5 लाख रुपियाँ आएको थियो, त्यो चाहिँ 74-75 होइन, आर्थिक वर्ष 74-75 चाहिँ 5 लाख अब विनियोजन भएको थियो। त्यसबाट हामीले फर्निचर निर्माण गरियो। त्यस पछाडि यी बिल्डिङहरूको झ्यालढोकाहरूको खापा हाल्ने काम भयो। यो आवाको पैसाबाट हामीले पनि अब एउटा बिल्डिङमा झ्यालडोका बाँकी थियो। अनि त्यस पछाडि अब यो रङरोगन र यो स्कुल कम्पाउन्डमा रोडा अब गिटीहरू गरेर यो अब चाहिँ सम्याउने रोडा गिटी अब चाहिँ हालेर अब चाहिँ यसलाई र यो कम्पाउन्ड गेटको लागि पनि अब हामीले अब गरियो। अब हालको लागि त फर्निचरहरू अब ठिकै अब चाहिँ पर्याप्तै नै अब भन्नुपर्छ। गाउँपालिकाबाट अब फर्निचरको लागि अब चाहिँ भनेर आएको रकमबाट हामीले बनाएका छौँ। हालको लागि चाहिँ विद्यार्थी सङ्ख्या योभन्दा अब नबढेसम्मको लागि केही समयको लागि चाहिँ हामीलाई फर्निचरको लागि चाहिँ अब पर्याप्तै छ। अब स्थानीय सरकारसँगको गुनासो भनेको हामीले यहाँ धेरै वर्ष अगाडिदेखि नै अब शिक्षकलाई चाहिँ वर्षमा लगभग 4 लाख रुपियाँ चाहिँ हामीले जुटाएर अब चाहिँ यहाँ थेग्नु परेको छ। स्कुल अब चाहिँ सञ्चालन गर्नको लागि टिचरहरूलाई तलब अब चाहिँ खुवाउनको लागि हामीले अब चाहिँ त्यति बेहोर्नु परेको छ। हामीलाई यहाँ पर्याप्त मात्रामा अब चाहिँ शिक्षक दरबन्दी यहाँ अब चाहिँ प्राप्त भएदेखि हामीलाई अलिकति सहज अब चाहिँ किसिमको शैक्षिक उपलब्धिमा पनि केही अरू हामीले अब गर्न सक्ने थियौँ। एउटा पुस्तकालयको आवश्यकता छ, ल्याब पुस्तकालयको। मेरो अस्थायी नियुक्ति 2040 सालमा यहीँबाट भयो। म 51-52मा यहाँ फर्किएपछि हालसम्म निरन्तर रूपमा यस स्कुलमा कार्यरत अब चाहिँ रहेको छु।
चण्डेश्वरी निमाविमा एकजना प्रावि शिक्षक बराबरको अनुदान र निमावि अनुदान गरी दुईवटा अनुदानको व्यवस्था मिलाउने भनी हाम्रो अनुरोधमा सुनकोशी गाउँपालिकाले शिक्षा शाखाले निर्णय गरेर कार्यपालिकाले अनुमोदन गरेको छ।
नमस्कार, मेरो नाम धनञ्जय तिमल्सेना, घर सुनकोशी गाउँपालिका वडा नम्बर 6 खाल्टे र म श्री चण्डेश्वरी आधारभूत विद्यालय चैनपुरको म त्यहाँ अध्यापन गर्न लागेको 5 वर्ष, प्र चलाएको 2 वर्ष भयो। भौतिक भन्नुपर्दा विद्यालयमा यो 2072 सालमा वैशाख 12 गते गएको भूकम्पबाट विद्यालयका भवनहरू सबै भवनहरू लगभग क्षतिग्रस्त जस्तै अवस्थामा थिए। त्यस पछाडि जिल्ला आयोजना कार्यान्वयन इकाइबाट यो वर्ष भवनमा 4 कोठे भवन बन्दैछ, निर्माणाधीन अवस्थामा छ। अनि एउटा भवनलाई हामीले गत वर्ष जिल्ला आयोजनाबाटै मर्मत भनेर केही रकम प्राप्त भएको थियो। त्यसमा मर्मत मात्रै थियो र त्यो भवनमा हामीले सुनकोशी गाउँपालिका मार्फत प्राप्त भएको रकमबाट त्यसमा जस्ता हाल्ने काम गर्यौँ र झ्यालडोकाको काम गरियो। अनि त्यस पछाडि गत वर्ष गाउँपालिकाबाट प्राप्त भएको रकमबाट विद्यालयमा खेल मैदानको एकदम अभाव छ, नजिकै खोल्सो, पठन पाठनमा समेत समस्या, त्यसले गर्दा त्यहाँबाट प्राप्त भएको रकमले हामीले विद्यालयमा अलिकति खेल मैदान काम गऱ्यौँ, रकम पुगेन र त्यो आधी काम भएर छोडिएको छ। यो वर्ष, यो आर्थिक वर्ष 2075-76 मा सुनकोशी गाउँपालिकाबाट विद्यालय मर्मत भनेर 4 लाख विनियोजित भएको थियो। त्योबाट हामीले भूकम्पले क्षतिग्रस्त भएको भवन, त्यो भवनलाई मर्मत गर्ने कार्य गरियो। त्यसमा फर्निचर पनि थप गरियो, रङरोगन कलर सम्पूर्ण हामीले गाउँपालिकाको रकमबाट एउटा भवन निर्माण गरेका छौँ। यो वर्षको डाटा हेर्दाखेरि विद्यार्थी सङ्ख्या लगभग 100को हाराहारी। यो विद्यालयमा विशेष गरेर दलितको बाहुल्यता लगभग 65% जति दलित समुदायका विद्यार्थीहरू अध्ययन गर्न आउँछन्। बाँकी रहेका विद्यार्थी चाहिँ जनजाति र अन्य जातिहरू रहेका छन्। अब जो विद्यार्थी महिनामा बढी उपस्थित हुन्छ उसलाई वार्षिक रूपमा चाहिँ हामीले पुरस्कारहरू प्रदान गर्दछौँ। गत वर्ष 7 लाख प्राप्त भएको थियो विद्यालय मर्मत शीर्षकमा, यो वर्ष 4 लाख प्राप्त भयो। आवश्यकता अनुसार जनसमुदायको चासो अनुसार विद्यालयमा त्यो रकमको सदुपयोग गरेका छौँ। अबको गाउँपालिका को बजेटमा चाहिँ हाम्रो विद्यालयलाई खेल मैदान, घेराबारा को शीर्षकमा केही रकम विनियोजित होस् भन्ने चाहन्छु। त्यसै गरी हाम्रो विद्यालय अब 1-8 चलेको छ, प्रावि दरबन्दी मात्रै छ, दरबन्दीको पनि समस्या छ।
भीमसेन प्राविमा एकजना राहत शिक्षक मात्र त्यही पनि काजमा रहनुभएको थियो। त्यो विद्यालयलाई एकजना प्रावि राहत पठाइएको छ भने एकजना प्रावि अनुदानमा शिक्षक भर्ना गर्ने वातावरण मिलाइएको छ।
धन्यवाद। मेरो नाम सूर्यकुमार सारू, म भीमसेन प्राथमिक विद्यालय खनिया डाँडाको प्रहर। 2073 साल मङ्सिर 17 गते म त्यस विद्यालयमा चाहिँ प्राइमा कार्यरत भएँ र अहिले हाल भन्नुपर्दा त्यस विद्यालयमा भवन सङ्ख्याहरू 3वटा छन् र शौचालय दुईवटा, एउटा 5 कोठे, एउटा अब चाहिँ 2 कोठे र अहिले त्यहाँ निजी शिक्षकहरू 5जना रहेका छन्। एकजना बाल विकास, एकजना कार्यालय सहयोगी, दलित छात्र छात्राहरू रहेका छन्। स्थानीय सरकार, गाउँपालिका, वडाबाट टिचरहरूको तालिम, अलि जनचेतनामूलकहरू तालिम भए अझ शैक्षिक स्तरमा गुणस्तर हुन्थ्यो कि। सामूहिक सरोकार समाज, कोस्ट हिमालयन फाउन्डेसन मर्मत गरेर अहिले हामीलाई चाहिँ धुलोबाट मुक्त हुन पुगेको छ। 2 कोठे भवन हामीलाई 72 साल पछाडि 2 कोठे भवन जिल्ला आयोजना कार्यान्वयन इकाइबाट प्राप्त भएको थियो। नेपाल रेडक्रस सोसाइटीबाट 5 कोठे बाल मैत्री, अपाङ्ग मैत्री तथा लैङ्गिक मैत्री शौचालय निर्माण भयो। त्यसपछि हामीलाई गाउँपालिकाबाट पनि अनुदान केही सहयोग मिलेको थियो। हामीलाई यो 74-75मा 3 लाख बराबरको घेराभेरा काम सम्पन्न भएको थियो। त्यस पछाडि हामीलाई फर्निचर त्यही 74-75मा फेरि गाउँपालिकाबाट 3 लाख रुपियाँ थप भयो। त्यसबाट पनि हामीले फर्निचर केही कुराहरू त्यसमा हामीले घेराभेरा कामहरू सम्पन्न गऱ्यौँ र यसपालि पनि अब हामीलाई यो 75-76मा गाउँपालिकाबाट 3 लाख रुपियाँबाट विनियोजन भएको थियो। हामीले त्यही अभिभावकीय लगानी भएको भवनमा प्लास्टर अनि ढोका र चाहिँ खेल मैदानहरू काम गऱ्यौँ। दरबन्दीको आवश्यकता हुँदा पनि अब अहिले गाउँपालिकाबाट केही अब चाहिँ विकृत भएको विद्यालयहरूबाट हामीलाई चाहिँ केही दरबन्दीहरूको चाहिँ थप हुन आएको छ। सुनकोशी गाउँपालिका जिल्ला शाखाबाट अब जुन अब जानुपर्ने शिक्षकहरू हो, उनीहरूले अब यहाँ आएर अहिले हाजिर हुनुभएको त छैन। उहाँहरूले भन्नुभएको थियो अब यहाँबाट शिक्षा शाखाबाट चिठी चलानी भइसकेको छ, प्राप्त भयो भएन, विद्यालय पनि आइपुगेको अवस्था छैन र अब त्यहाँ आउनुपर्ने टिचर पनि आएर हाजिर भएको छैन।
र यो शिक्षा क्षेत्रमा दरबन्दीको अस्तव्यस्ततालाई सुनकोशी गाउँपालिकाले मेन्टेन गर्ने अवस्था रहेको छ। अब भौतिक पूर्वाधारको सन्दर्भमा केही विद्यालयहरूलाई भवनहरू घेराबेराको आवश्यकता छ, त्यो पनि हामीले समग्रमा प्रस्तावित गर्दै जानेछौँ र गुणस्तरीय शिक्षाको लागि गाउँपालिका वडा नम्बर 6 का विद्यालयहरूलाई शिक्षामा सुधार गर्नुपर्छ भन्ने मान्यताका साथ प्रस्तावित गरेका छौँ। जसअनुसार पञ्चकन्या निमावि घुमाउनी चैनपुरले इङ्ग्लिसलाई प्राथमिकता दिएर सुधार गर्न सुरु गरिसकेको छ भने अन्य विद्यालयहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। शैक्षिक गुणस्तरको सन्दर्भमा भने हामीले शिक्षालाई सम्बोधन गरेर शिक्षालाई गुणस्तरीय बनाउन र शिक्षाका आवश्यकताहरूलाई परिपूर्ति गर्ने सोच साथ वडा शिक्षा समितिले निर्णय गरेर गाउँपालिकामा पठाउने काम गरेका छौँ। यो गाउँपालिकाको शिक्षा शाखा मार्फत निर्णय गरेर सुनकोशी गाउँपालिकालाई शिक्षा क्षेत्रमा सबल र आवश्यकीय शिक्षा जुन चाहिँ हामीलाई व्यावसायिक शिक्षा पनि उपलब्ध गराउने, प्राविधिक शिक्षा पनि उपलब्ध गराउने हेतुका साथ प्रस्ताव गरेका छौँ। प्राविधिक शिक्षा सन्दर्भमा प्रगतिशील माविलाई यस वर्ष कार्यान्वयन गर्न अगाडि बढाएको छ। वडा नम्बर 6 का केही विद्यालयले प्रस्तावित गरेका छौँ। आगामी दिनहरूमा सम्भवतः प्राविधिक शिक्षा पनि वडा नम्बर 6 मा सुरु हुन्छ भन्ने लागेको छ। अब हामी समग्रमा स्वास्थ्यको सन्दर्भमा वडा नम्बर 6 स्वास्थ्यको पहुँचमा अलिकति तल परेकोलाई मध्यनजर गर्दै हामीले माथिल्लो बेल्टमा पनि स्वास्थ्य व्यवस्थापन हुनुपर्छ भनेर स्वास्थ्य इकाइको प्रस्ताव गरेर पठाएका छौँ, जसमा साबीको 5 नम्बर अमारे भन्ने ठाउँमा स्वास्थ्य इकाइ व्यवस्थापन होस् भनेर हामीले अनुरोध गरेका छौँ। स्वास्थ्यको सन्दर्भमा यो रह्यो भने हामीले अब भावी योजनाहरूको सन्दर्भमा सडकहरूलाई प्रमुख रूपमा वडा नम्बर 6 का बस्तीहरूलाई रिङ रोडको रूपमा विस्तार गरेर खाल्टे गाउँखर्क, खाल्टेदेखि गाउँखर्क, गाउँखर्क अमारे खहरे रिङ रोडलाई प्राथमिकीकरण गरी खाल्टेबाट गएको गाडी सोला भन्ज्याङ जान सक्ने, खहरेबाट गएको गाडी सोला भन्ज्याङ छिर्दै सिन्धुली जान सक्ने, बरबोटेबाट गएको गाडी गाउँखर्क हुँदै चाहिँ जान सक्ने प्रस्ताव गरेका छौँ भने टोल बस्तीमा जाने बाटाहरूलाई पनि सुधार गर्दै 12 महिना गाडी चल्न सक्ने वातावरण सिर्जना होस् भनेर हामीले लक्ष्यमा राखेका छौँ।
गर्नुपर्ने योजनाहरूको बारेमा मैले कुरा गर्न चाहेँ। गर्न त अब हामी आफैले व्यक्तिगत हिसाबमा केही पनि गर्न सकिन्न, यो एउटा सिस्टमेटिक काम हो। यसमा बजेटका आवश्यकता पर्छन्। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार को संयुक्त प्रयासमा हुने कामहरू हुन्। हामी एक्लै व्यक्तिले चाहेर गर्न सक्ने त्यस्तो केही पनि छैन। जहाँ जहाँ जनताका आवश्यकता छन् र आवश्यकता मध्येका पनि आवश्यकता समग्रमा वडालाई एकै ठाउँमा राखेर सबैतिरका समस्याहरू चाहिँ एकै ठाउँमा राखेर हेर्दाखेरि जसलाई चाहिँ बढी पीडा देखिन्छ हामी त्यस्ता समस्याहरूलाई चाहिँ पहिले सम्बोधन गर्छौँ। अर्थात् मेरो भनाइको आशय हामीसँग आवश्यकता वार्षिक अरबौँको छ, बजेट हुन्छ करोडौँको। अब त्यो अरबौँका आवश्यकतालाई करोडौँमा रूपान्तरित गरेर चाहिँ योजनाहरू ल्याउनु पर्यो। त्यसका लागि हामी प्राथमिकीकरण गर्छौँ। कुन चाहिँ यो योजनालाई हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्दा धेरै मान्छेले लाभ पाउन सक्छन्। त्यो प्राथमिकीकरण गरेर आवश्यकता अनुसारका आवश्यकता त सबैतिर छन्, तीमध्ये नै इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँलाई फोकस गर्दै अब बाँकी रहेका मेन पर्सनलाई अगाडि सारेर बाँकी रहेका अरूलाई चाहिँ अर्को वर्ष अर्को वर्ष गर्दै यसरी हामीले गर्दै लिएर गएका छौँ। अब व्यक्तिगत हिसाबमा मेरा चाहनाका कुरा चाहिँ यहाँले सोध्नु भएको हो भने मेरो एउटै मात्रै चाहना छ, यो 3 वर्ष कार्यकालभित्र मैले गर्न सकौँ र जसरी पनि गर्न सक्नुपर्छ भन्ने मैले मेरो एउटा सोचमा रहेको कुरो भनेको चाहिँ खरे, अमारे, गाउँखर्क, माख्लो चैनपुर हुँदै यो खाल्टे झर्ने जुन 25 किलोमिटरको चाहिँ कच्ची ट्र्याक छ, यसलाई पिच गर्न पाएदेखि हाम्रा 6 नम्बर वडाका समस्त वासीहरूको 15 देखि 20 मिनटको बाटोमा 12 महिना चल्ने उच्च स्तरीय सडकको चाहिँ सडक चाहिँ सबैको पहुँचमा हुन्थ्यो। मेरो चाहना त्यो छ। त्यो बाहेक अरू कुराहरू पनि छन् चाहिँ, तर मैले फोकस र एकदम पोइन्टमा राखेको कुरा चाहिँ यही एउटा रिङ रोड छ सर।
सुखी वडा व्यवस्थापन होस् भन्ने हेतुले सुनकोशी लिफ्टिङ गरी हरियाली बनाई कृषिमा आबद्ध भई फलफुल खेती, तरकारी खेती, अन्य खेती गरी हरियाली बनाउने सोच अनुरूप कार्यक्रमहरू अगाडि बढाउन प्रस्ताव गरेका छौँ। मुहानहरू सुकेर खानेपानीको अस्तव्यस्त भएको वडा नम्बर 6 को साबिकको 7, 8, 9 का दलित बस्तीहरूलाई मध्यनजर गर्दै लिफ्ट खानेपानीको प्रस्ताव गरेर प्रदेशको योजनामा प्रस्ताव गरेका छौँ भने हाम्रा पुरातत्त्वमा अनुरोध गरेर शीतलपाटी, मालेपाटी, विभिन्न मठ मन्दिरहरू, अमारे पोखरी लगायत महत्त्वपूर्ण पाटी पौवाहरूलाई सुधार गर्नुपर्छ भन्ने हेतुका साथ प्रस्ताव गरेका छौँ। यसलाई केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिलेर समृद्ध बनाउन, सुखी जनता बनाउन हाम्रो प्रयत्न जारी रहनेछ र आय आर्जनमा वृद्धि गराउने कार्यक्रमहरू, विदेशीका युवाहरूलाई स्थानीय तहमै रोजगारी सृजना हुने कार्यक्रमहरूलाई प्राथमिकीकरण गरी आर्थिक वर्ष 76-77बाट दीर्घकालीन रूपमा आय आर्जन वृद्धि गर्न सकिने योजनाहरू छनौट गर्ने गाउँपालिकामा पेश गर्ने लक्ष्य लिएको छु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ नवीन पौडेल। म नेपाली काङ्ग्रेस सुनकोशी वडा नम्बर 6 कार्य समितिको सभापति, इकाइ सभापति। काम कारबाही चलेकै देखिन्छ, तर मेरो व्यक्तिगत बुझाइ र देखाइमा चाहिँ हिजो जुन 62-63 पछाडि जुन सर्वदलीय संयन्त्र मार्फत जसरी देश 10 वर्ष 12 वर्ष चल्यो, बरु त्यति बेला फेयरली काम हुन्थ्यो। एउटा कुनै योजना पर्दाखेरि उपभोक्ता समिति गठन गर्दाखेरि त्यहाँ सबै खाले मान्छेहरू समावेश हुन्थे, सबै किसिमको प्रतिनिधित्व हुन्थ्यो सबै बासिन्दाको भने। अहिले त्योभन्दा फरक छ। अहिले इलेक्टेड बडी छ वडादेखि पालिकासम्म। त्यति बेला एउटा पार्टीको सचिव भयो भने अर्को पार्टीको कोषाध्यक्ष, अर्को पार्टीको अध्यक्ष हुन्थ्यो भने तीभित्र भएका अनियमितताहरू पनि ती भण्डाफोर हुन्थ्यो। त्यहीँबाट चाहिँ एउटा निष्कर्षमा निक्लिएर राम्रो उपलब्धिमूलक काम हुन्थ्यो भने अब अहिले त्यो छैन। हाम्रो नेताजीहरूले पनि आफूलाई चुनावमा जिताउन जसले जिताउनु भएको छ ती कार्यकर्ताहरूलाई खुसी पार्नको लागि चाहिँ ती योजनाहरूको प्रमुख, उपभोक्ता समितिको प्रमुख र चाहिँ पदाधिकारीहरू छनौट गर्ने त्यो खालको कामहरू भइरहेछन्। पहिलाभन्दा सन्तोषजनक काम हुन सकेको मैले चाहिँ देखेको छुइनँ।
नमस्कार, सुनकोशी गाउँपालिका वडा नम्बर 6 को सदस्य श्रीकुमार राना।
नमस्कार, मेरो नाम समरबहादुर माझी।
म चाहिँ सुनकोशी गाउँ कार्यपालिका सदस्य साथै र न्यायपालिका सदस्य पनि। अब यो वास्तवमा भन्नुपर्दा अब हाम्रो न्यायिक समिति सदस्यको म हैसियतले भन्नुपर्दा यी गरिब जनता वाद विवाद टुङ्गो लाउने किसिमले यो न्यायिक समिति पनि गठन भएको हो।
नमस्ते, म लोकबहादुर थापा। सामाजिक उत्तरदायित्वमा आफ्नो भूमिका निर्वाह गर्दा गर्दै आजको मेरो पोजिसन भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा सुनकोशी सङ्गठन कमिटीको सचिवको जिम्मेवारी छ पछिल्लो चरण पार्टी एकता पछाडिको, र म अहिलेको सिलसिला भनेको यसैमै छु। सामाजिक क्रियाकलापमा पनि हामी सहभागी छौँ। 73 सालको स्थानीय निर्वाचनमा चुनाव परिचालन हुँदै जाँदाखेरि हामीले जनताहरूको बिचमा धेरै कुराहरू भन्दै गएका थियौँ। कतिपय कुराहरू अलिक समय लाग्ने कुराहरू थिए, कहिले तत्काल लाग्ने कुरा थिए। सङ्घीयताको मूल मर्म भनेको चाहिँ स्थानीय शासनमा सबै जनताहरूको सहभागिता गराउने हो। धेरै वर्षको भ्याकुम रहेको के अरे निर्वाचनले जब स्थानीय तहमा जनप्रतिनिधिहरू दियो, जनप्रतिनिधिहरूको भूमिका को सवालमा कुरा गर्ने हो भने जसरी अपेक्षा गरिएको थियो, असाध्यै तीव्र गतिको आकाङ्क्षाहरू थिए, त्यो आकाङ्क्षा अनुसार त अहिले सम्बोधन हुन सकेन पनि। तथापि पनि हाम्रो जनप्रतिनिधिहरूले खेलेको भूमिका काहीँ कन्जुसाइ गर्नुपर्ने, काहीँ अलि तलमाथि भयो भनेर शङ्का गर्नुपर्ने ठाउँ चाहिँ भएन। समग्रमा विकास निर्माणको काममा पनि प्लस अरू अब हाम्रो 6 नम्बर वडाका जनप्रतिनिधिहरूको भूमिका सम्मानयोग्य नै रह्यो। उहाँहरूले जनताप्रति भेट्ने कामहरू सँगसँगै यो सेवा प्रवाहको कुराहरूमा जुन जोड दिनुभयो, सामाजिक सुरक्षा भत्ता बाँड्नको लागि जनप्रतिनिधिहरू स्वयं जाने होइन, विकास निर्माणको योजना निर्माण गर्नेदेखि लिएर अनुगमनमा कार्यान्वयनमा सँगसँगै जाने, अब आफ्नो उपल्लो निकायका जनप्रतिनिधिहरूसँग अनि सांसदहरूसँगको भेटघाटले विकास निर्माणको योजनाहरू भित्र्याउने, जसरी यो सुनकोशी गाउँपालिका यो वर्षभित्र पुरै के अरे विद्युतीकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ, सुनकोशी गाउँपालिकाको 6 नम्बर वडा पनि त्यसै गरी जोडिएको छ। यो जनप्रतिनिधिहरूले खेल्नुभएको भूमिकामा छोटो भाषामा भन्ने हो भने सम्मानयोग्य छ र राम्रो गर्नुभएको छ।
नमस्कार, म लालकाजी रम्तेल, सुनकोशी गाउँपालिका वडा नम्बर 6। समिति बनाउने क्रममा खासै दलितलाई चाहिँ नसमेटेको बढी चाहिँ मुख्य कुराहरू हुन्। दलितलाई समेटिएको छैन। यहाँका दलित जनजाति यो अलि भेगे हिसाबले पिछडिएकै जस्तो लाग्छ, किनकि यो चाहिँ हामीलाई हरिबोलजी आउँदाखेरि पनि हुन्छ, हामी चाहिँ यो बाटोलाई अलिकति हेर्छौँ भन्ने कुरा गर्नुभएको थियो र अब आगामी दिनमा हेर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो त उहाँले गर्ने कुरा रह्यो। पहिलाको तुलनामा त अहिले 50% छुवाछुत छैनै भन्न मिल्छ। हिजोको दाँजोमा हिजो पुर्खाले त के गर्थे भने पानी लिएर अथवा बाटो हिँड्ने क्रममा कोही चाहिँ माथिल्लो जातिका, खस जातिका अथवा ब्राह्मणहरू त्यस्ता चाहिँ हामीभन्दा माथिल्लो जातिका मान्छेहरू बाटो हिँड्दा पनि उनीहरूको दायाँ साइडबाट बाटो हिँड्नु हुँदैन थियो अरे हाम्रो बाउ बाजेसम्म चाहिँ त्यो चलन थियो। अहिले आएर चाहिँ हामी लगभग लगभग हाम्रै जेनेरेसनका साथीभाइहरू चाहिँ लगभग लगभग हामी एउटै थालमा जस्तै गरी सँगै मिलेर खान सक्ने चाहिँ भएका छौँ। तैपनि अहिले बिहे कुनै पनि काज गर्दा चाहिँ अलिकति स्टाइल फरक परेको चाहिँ पाइएको छ। यो चाहिँ अलिकति दुःखको विषय हो।
नमस्ते, मेरो नाम ज्ञानबहादुर विश्वकर्मा हो। सुनकोशी गाउँपालिका वडा नम्बर 6 मा पर्छ। म चाहिँ अहिले 59 सालदेखिको सेल्स कमिटीमा काम गर्न सुरु गरियो। वर्गीय आन्दोलन, दलित जनजाति आदिवासी खस बाहुन आर्य भनेर चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ शिक्षा पायौँ। आफू मिलेर जानु पऱ्यो भन्ने खालको कुरा आयो। डाइरेक्ट चाहिँ खस बाहुन आर्यको घरभित्र अथवा हस्तक्षेप गर्ने, हामीलाई छुवाछुत गर्ने भन्ने खालको कुरा विषयतिर भन्दा पनि हामीले चाहिँ हामीभन्दा तल्लो स्तरका मान्छेहरूलाई चाहिँ ल्याउने कि नल्याउने, म साँच्चै दलितको छोरो रहेछु भन्ने खालको मलाई भान भएन। अब मलाई चाहिँ दलित हुँ भन्ने कुरो किन भएन भन्दा स्कुल पढ्दाखेरि पनि ममा त्यति छुवाछुत र घृणा गर्ने प्रविधिका साथीहरू भएन। त्यो एउटा साथीको रिलेसनले पनि गर्छ, साथीको मनोभावनाले गर्छ। जसले बोलेको राम्रो लाग्दैन, जसले लाएको लुवाइ खुवाइ मन पराउँदैन, त्यो चाहिँ के भने एउटा घृणित व्यवहार हो। त्यो दलित हुनु पर्दैन। त्यो चाहिँ अन्य जनजाति या चाहिँ तपाईँको चाहिँ खस बाहुन आर्यमा पनि अब त्यो भएन भने स्वभाव र त्यो एउटा चाहिँ फेसनमा पनि अहिले परिवर्तन भएर आएन भने त्यहाँ चाहिँ घृणा हुने हो कि रछ क्यारे जस्तो महसुस भयो।
कृपया हाम्रो यस रञ्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।